पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर यानि सोध्ने इच्छाले पुरातन प्राचीन मुनि नारायणलाई भने, नारदले भने, हे बदरीपति, हे नारायण, तपाईले समस्त प्रकारका दानहरूमा अधिक फल दिनेवाला काँसको ठूलो कचौरा या थालको महत्त्वबारे यस कथनको स्पष्ट कारणलाई प्रष्ट पार्नुहोला। तब नारायणले भन्नुभयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो त त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्दछ, जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस् यानि परिपूर्ण होस्। हे दया सिन्धु, हे दयाका सागर, समस्त प्राणीहरूको कल्याणको लागि यो दान मलाई बताउनुहोला। पार्वतीको यो प्रार्थना सुनेर शम्भुले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा गुनेर सारा प्राणीहरूको कल्याण चाहने उमापतिलाई भन्न लाग्नुभयो। महादेवजीले भगवानलाई ध्यान गर्दै मनमा गुनेर भन्न लाग्नुभयो, हे पार्वती, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुतै, हे पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् ती सब दानभन्दा श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन् यानि अमुख्य मानिन्छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरेको तिम्रो व्रत परिपूर्ण होस्। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, जो दान दिनु योग्य छ। हे वरानने, हे सुन्दरी, त्यस प्रकारको त्यो दान दिन त कसैले पनि कहिल्यै पनि कहीँ पनि सक्दैनन्। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधि स्वरूप काँसको सम्पुट यानि कि काँसको थाललाई बताइएको छ। त्यसको बीचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि 30वटा मालपुवा भरिएको थाललाई राता वा पहेँला 7वटा धागोले बेरेर हे प्यारी, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रतपूर्तिका लागि विद्वान ब्राह्मणलाई दिनुपर्दछ। यदि विभव छ भने त्यस्तै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ यदि सक्छ भने। धुर्जटित यानि जटाधारी भगवान महादेवको यस्तो प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुँदै भन्न लागिन्, हे नारद, तब ती पार्वतीले त्यसै प्रकार गर्न लागिन्। 30वटा काँसका थालहरू 30वटै विद्वान ब्राह्मणहरूलाई पत्नी सहितका ब्राह्मणलाई बोलाएर दान दिएर आफ्नो व्रतको विधिवत पूर्णता गर्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारदले नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त तृप्त भएका छँदा उनले घरिघरि नमस्कार गर्दै गर्दै यानि बारम्बार नमस्कार गर्दै फेरि भन्न लागे। नारदले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूमा यो पुरुषोत्तम महिनाको व्रत नै सर्वश्रेष्ठ रहेछ। यो व्रत उत्तम महात्म्य सुनेर मलाई आज यो निश्चय भयो। केवल भक्तिपूर्वक सुनेर मात्र पनि मनुष्यको ठूला पापहरूको क्षय नाश हुनेछ। फेरि श्रद्धा भक्तिका साथमा विधिपूर्वक व्रत गर्ने त के कुरा गर्नु र। अब उपरान्त मेरा यानि मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन। यानि कि अमृत पिएर अत्यन्त अघाएको व्यक्तिले फेरि पानी पिउनु बेकार हुनेछ। तब सुतजीले भन्न लाग्नुभयो, मुनि श्रेष्ठ ब्राह्मण नारदजी यति सुनेर चुप्प लाग्नुभयो र प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्ण भएर ढोग्नुभयो। जो मनुष्य भरतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैन, महात्म्य सुन्दैन, केवल घर व्यवहारमै मात्रै आसक्त रहिरहन्छ, त्यस्ता मनुष्यहरू नरधाम हुनेछन्।
मनुष्य कहलाउने छैनन्। तिनीहरू यस संसारमा जान्नु आउनु अर्थात् जन्मनु र मर्नु बाहेक अरू सिवाय केही हुने छैन। हे द्विजश्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा अशक्त शास्त्रहरू अर्थात् अर्धविरामी पाखण्ड शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन, अर्काको बिछ्याउनमा सुत्नु हुँदैन, कहिल्यै पनि झुटो कुरा बोल्नु हुँदैन, कुनै हालतमा पनि कहिल्यै पनि अर्काको निन्दा गर्नु हुँदैन, अर्काको अन्न पनि खानु हुँदैन। कन्जुस्याई नगरिकन ब्राह्मणलाई दान दिनुपर्दछ। आफूले सक्ने यथायोग्य दान दिनुपर्दछ। आफूमा जे छ त्यसैमा रमाएर त्यसैमा सन्तुष्ट भएर दान दिनुपर्दछ र दान लिने पनि सन्तुष्टि हुने खालको ब्राह्मण बोलाउनु पर्दछ। क्रोध नराख्ने, लोभ नभएको ब्राह्मणलाई दान दिनुपर्दछ। दिनौँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै प्रकारले सबै परिपकार भएको सबै प्रकारको भोज्य पदार्थहरू सिधाहरू दिएर व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्नुपर्दछ। कहिले पनि इन्द्रधनुष, शतधुम्न, यौवनाश्च, भागीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना पूजा नै गरिरहन्थे। त्यसकारण समस्त भगवान समस्त साधना भन्दा पनि श्रेष्ठ, समस्त चाहेको इच्छा पूरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी गोपरूपी गोपाल गोकुलका उत्सव ईशान गोपिकाहरूमा प्रिय गोविन्द भगवानलाई नमस्कार गर्नुपर्दछ। कहिले पनि कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हर हमेसा बोल्नुभएको थियो। जो जनले पुरुषोत्तम महिनाभरि ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दछ भने अवश्यमेव उसलाई ठूलो फल मिल्नेछ। पुरुषोत्तम मासका व्रतीहरूले महिनाभरि नै नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा दुई हातमा अनि दुई हात भएका अनि दुवै हातले मुरली पक्डिएका, मुरली समाएका पीतम्बरधारी राधा सहित भएका पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई पूजा गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्दछन् उसले आफ्ना सबै मनोरथहरू अवश्यमेव प्राप्त गर्नेछन्। समस्त पापहरू नाश हुनेछ। तपस्या नै धन भएका ब्राह्मण हो, हे गुप्तभन्दा पनि अति गुप्त व्रत जो मैले बताएँ तपाईहरूले अवश्य बुझ्नुभयो होला। हे ब्राह्मण हो, अभिष्ट फल दिनेवाला यानि मनोरथ पुरा गर्नेवाला यो पवित्र व्रतको बारेमा तपाईहरूले बुझ्नुभयो होला। मुनिश्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउने गर्नुपर्दछ। जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी र क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक र धनाढ्य हुनेछ, शूद्र सज्जनपनमा प्राप्त हुनेछ, यानि सज्जनमा सद्जन्म श्रेष्ठ फल प्राप्त गर्नेछ। अरू जो किराँत, हुँड आदि भेडा बाख्रा पाल्ने काममा निपुण रहनेछन् सबै आफ्नो गति प्राप्त गर्नेछन्, उत्तम लोक प्राप्त गर्नेछन्। पुरुषोत्तम महात्म्य सुनेर मुक्ति प्राप्त गर्नेछन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा पढेर बस्दछन् अवश्यमेव उनीहरू सुख शान्ति प्राप्त गर्नेछन्। जो जन आफ्ना तिनै कुलहरूलाई तार्नेछन्, पितृ पितामह प्रपितामह समेतको उद्धार गर्नेछन्। नरकमा डुबेका जो प्रेतत्व योनि प्राप्त गरेका छन् तिनीहरूको उद्धार गर्नेछन्। जो झुन्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ जसतसले पाउन नसक्ने गोलोकमा जान्छन्। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछन् त्यस घरमा समस्त तीर्थहरू निरन्तर रहिरहनेछन्। अत्यन्त पुण्यको खानी भएको यो महिनामा अति उत्तम सर्वोत्तम महिना सुनेर त्यहाँका सहारा मुनिहरू अति आश्चर्यचकित पर्न थाल्दछन् अनि भगवानको चरणकमलमा साष्टाङ्ग प्रणाम गर्दछन्। ऋषिमुनिले भने, हे सुत हो, भाग्यमानी सुतजी, विद्वान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका कथाहरू अमृत पान पिउन पायौँ, अमृतको सेवन गर्न पायौँ, हामी धन्य रहेछौँ। हे पौराणिक पुराण सुनाउनेवाला शिरोमणि, हजुरलाई कोटि कोटि नमन छ। तपाईँ सदा सर्वदा बाँचिरहनुहोला, चिरञ्जीवी हुनुहोला। जगतमा पवित्र रहने वस्तुलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कृति निरन्तर रहिरहोस्।
स्थायी चिरञ्जीवी भइरहनुहोला। तपाईँका मुखारविन्दबाट निक्लिएका ती मुकुन्द भगवानका कथाहरू अमृत पान गर्न लालायित रहिरहनेछौँ। मुनि श्रेष्ठद्वारा तपाईँका लागि अत्यन्त अत्यन्त पूज्य ब्रह्माको आसन स्थान दिएका छौँ। जबसम्म नै विष्णु भगवानको अति पवित्र कृति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथा सुन्न पाइएको छ। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आफ्नो कर्म अनुसार पाएको पदलाई धारण गर्ने भएका पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान, सन्ध्या, गङ्गा स्नानतिर लाग्नुभयो। त्यसपछि नैमिषारण्यमा रहेका सबै ऋषिहरू परम्परामा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ सर्वश्रेष्ठ महात्म्य इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिनेवाला कल्पवृक्ष जस्तै रहेको छ भनी कुरा गर्न थाले। श्री बृहत नारदीय पुराण पुरुषोत्तम मास नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद पुरुषोत्तम मास महात्म्य श्रवण कथन नाम्न एकत्रिंशोत्सव। यसरी पुरुषोत्तम मास महात्म्य यही पूर्ण हुन्छ। जय होस्।